मेरा बा पुरानै कोटमा पनि नयाँ मुस्कुराउँछन्। मेरा बा पुरानै कोटमा पनि नयाँ मुस्कुराउँछन्। त्यो कोट ठ्याक्कै बा जस्तै छ। बाको झरेको कपाल र कोटमा नअडिएको रङ मित लगाइदिए हुन्छ। सपनाहरू खुम्चिएर चाउरी परेका बाका गाला र च्यातिएर सिलाउँदा सिलाउँदा मुजा परेको बुढो कोट जुम्ल्या ठान्दा हुन्छ। उद्रिएको कोट र उधारा सपनाहरू, टुटेका टाँक र जोड्न नसकिएका खुसीहरू, नमिल्दो सिलाइ र नमिलेका जिन्दगीका लयहरू पर्यायवाची हुन् बाका, जहाँ घामपानी भोग्दा भोग्दा कोट कोट जस्तो छैन, जहाँ जिन्दगी भोग्दा भोग्दा बा बा जस्ता छैनन्। वास्तवमा कोट बकवास भएको छ, बा दास भएका छन्। त्यो चुइने कोट जिन्दगी हो बाको, जहाँबाट हर दिन घाम चुइएर सकिन्छ, जहाँबाट हर रात जुन चुइएर सकिन्छ। तर बाले कहिल्यै चुहाएनन् आशाका लहरहरू, सपनाका श्रृङ्खलाहरू र प्रश्नवाचक भविष्यहरू। तर बाले कहिल्यै चुहाएनन् आशाका लहरहरू, सपनाका श्रृङ्खलाहरू र प्रश्नवाचक भविष्यहरू। तिमी पत्याउ नपत्याउ, बा थोत्रिएका हुन् मृत्यु बाँच्दा बाँच्दा, र त्योभन्दा बढी कोट थोत्रिएको हो जिन्दगीसँग मर्दा मर्दा। बालाई थाहा छ त्यो कोट मात्रै होइन, बालाई थाहा छ त्यो कोट मात्रै होइन, दुःख हो जिन्दगीको, पराजय हो लक्ष्यको, असफलता हो प्राप्तिको। जहाँ पसिना भन्दा बढी मृत सपनाहरू गनाउँछन्, मैलको टाटो भन्दा बढी दुःखका दागहरू देखिन्छ, उद्रिएका धागाहरू भन्दा बढी बिग्रिएको विगत दर्शिन्छ। तर पनि मेरा बा, तर पनि मेरा बा त्यही थोत्रो गरुङ्गो पुरानो कोटलाई बेजोड प्रेम गरिरहन्छन्, जहाँ सिँगै जिन्दगी उनले यसरी उनेका छन् कि कोटलाई एकपटक छाम्दा बा हजार पटक भेटिन्छ। र त मेरा बा पुरानै कोटमा पनि नयाँ मुस्कुराइरहन्छन्। र म सोध्छु त्यो पुरानो कोटको भारी मैले बोकेर बाका लागि एउटा छुट्टै नयाँ कोट मैले सिलाइदिए, मेरा बाले झन् कति प्रेमले लगाउँदा हुन्। नयाँ कोटभित्रबाट मेरा बा झन् कति नयाँ मुस्कुराउँदा हुन्। नयाँ कोटभित्रबाट मेरा बा झन् कति नयाँ मुस्कुराउँदा हुन्।
नयाँ कोटभित्रबाट झन् मेरा बा झन् कति नयाँ मुस्कुराउँदा हुन्।
मुस्कुराउँदा हुन्।
तपाईँको जन्म कहाँ?
मेरो जन्म चाहिँ चितवनको माडी नगरपालिका वडा नम्बर 5 नयाँ पिपरियामै भएको हो। म माडीकै बासिन्दा हुँ।
भनेपछि माडीमा जन्म भयो, अहिले चाहिँ अध्यापनको सिलसिलामा भरतपुर हुनुहुन्छ। कहिलेदेखि पढाउँदै आउनु भएको छ?
मैले यही वर्षको वैशाखदेखि नारीमा नमुना माविमा जोइन भएको। आजभन्दा 3-4 वर्ष अगाडि पनि मैले त्यहाँ पढाउँथेँ र बिचमा चाहिँ मैले अध्ययनको सिलसिलामा बाहिर जानु परेको कारणले गर्दा त्यो बिचमा ग्याप भयो र अहिले फेरि पनि त्यहीँ जोइन भएर पढाइरहेको छु।
विद्यालय जीवन माडीमै बित्यो।
हो, विद्यालय जीवन माडीमै बित्यो। मैले कक्षा 9सम्म माडीमै पढेँ र 10 कक्षामा म नारायणी नमुना माविमा आएर पढेँ। नारायणी नमुना माविकै एसएलसी 2068को ब्याच हुँ। त्यहीँबाट मैले एसएलसी गरेँ। त्यहीँबाट मैले +2
जुन विद्यालयबाट एसएलसी दिनुभयो त्यसै विद्यालयमा अहिले आफैले पढाइरहनु भएको छ।
हो, एसएलसी पनि र मैले +2 पनि नारायणी नमुना माविबाटै सकेको कारणले गर्दा र पछि एउटा अवसर मैले त्यहाँ पढाउने अवसर जुर्यो र अहिले त्यहीँ पढाइरहेको छु।
त्यो अनुभव मसँग पनि भएका हिसाबले मेरोभन्दा पनि यति बेला चाहिँ तपाईँको त्यो अनुभव मलाई सुन्न मन लाग्यो। जुन शिक्षक हुन त तपाईँ माडीमा क या एबिसिडी लेख्नका लागि हात समाएर लेखिदिने ती शिक्षक शिक्षिकाहरू माडीमै हुनुहुन्थ्यो। 9 कक्षामा तपाईँ भरतपुर नारायणी माविमा अध्ययन गर्नुभयो। आफैलाई पढाउने ती शिक्षक शिक्षिकाहरूसँगै फेरि अन्य विद्यार्थीहरूलाई पढाउँदाको अनुभव या अनुभूतिहरू कस्तो हुँदो रहेछ?
यो बिल्कुलै नयाँ अनुभव हो, अलि रमाइलो खालको, अलि बढी चाहिँ जिम्मेवारी बोध हुने खालको अनुभव हुन्छ। मैले केही समय अगाडि तिनै शिक्षकहरूबाट, तिनै गुरुहरूबाट शिक्षा लिँदै म त्यहाँ पढेँ र त्यसको केही समयमा नै उहाँहरूसँग सँगै काम गर्ने, सँगै सिक्ने र सिकाउने अवसर मिल्यो। यो बिल्कुलै नयाँ, बिल्कुलै अलि बढी जिम्मेवारी बोध हुने खालको विषय पनि हो। उहाँले मलाई सिकाइरहँदा, उहाँहरूले मलाई केही कुरा दिइरहँदा मैले जुन खालको अपेक्षा गर्थेँ होइन, यस्तो ठिक छ, अझ यस्तो भइदिए हुन्थ्यो, अथवा उहाँहरूले यसरी पढाएको ठिक छ, मलाई राम्रो लाग्यो भन्ने मेरो जुन खालको धारणा हुन्थ्यो, मैले अब चाहिँ विद्यार्थीहरूलाई दिँदाखेरि त्यसलाई करेक्सन गरेर दिनुपर्नेछ। उहाँले सिकाएका कुराहरू, राम्रो लागेको कुराहरू मैले विद्यार्थीलाई सिकाउनु पर्नेछ। यसमा अझ थप्न पाए हुन्थ्यो, यसरी दिन पाए हुन्थ्यो भन्ने लागेका कुराहरू थपेर दिनुपर्नेछ। तर कमसेकम मलाई हिजो पुरानै ढङ्गबाट सिकाउने छुट छैन, किनभने म त्यही स्कुलमा पढेर त्यही स्कुलमा पढाइरहँदा मैले केही मेरा आफ्ना गल्ती कमी कमजोरीहरू सुधार्नुपर्नेछ। शिक्षण पेसाका केही मैले बुझेका, मैले जानेका, मैले सक्ने कुराहरू सुधार्नुपर्नेछ।
त्यो चाहिँ बिल्कुलै नयाँ अनुभव हो।
जुन शिक्षकहरू या शिक्षिकाहरूले आफूलाई पढाए उनीहरू एउटा गुरु या एउटा भगवानका रूपमा थिए, तर जुन शैली या जुन तरिकाबाट अध्ययन उनीहरूको माध्यमबाट गरियो त्यो माध्यम या त्यो तरिकालाई अथवा उनीहरूको पढाउने शैलीलाई नराम्रो त भन्न मिलेन, तर पनि एक किसिमको आधुनिकता या परिवर्तनशील समय सँगसँगै केही नयाँपन दिने, नयाँ त ढङ्गबाट अध्यापन गराउने प्रयत्न यहाँले जो गरिरहनु भएको छ, यो विषयमा समय रहस्य भन्ने कुरा गरौँला। साहित्यको तपाईँ कविता लेख्नुहुन्छ, विशेष गरी लघुकथा या गजल मुक्तकमा पनि केही कलम चलाउने भए तापनि विशेष गरी कविता लेखनमा यहाँको समय बित्ने गर्छ। माडीमा विद्यालय जीवनबाटै अथवा भनौँ कुन समयबाट, कुन उमेर समूह या कुन कक्षामा पढ्दै गर्दाखेरि साहित्य लेखनीको यात्राप्रति यहाँ भनौँ न आकर्षित हुने पाटो एकातिर रह्यो, एकातिर लेखनीको यात्राको सुरुवात चाहिँ कसरी भयो?
मैले सम्झिएसम्म म कक्षा 4मा पढ्दाखेरि त्यतिखेर म माडी माध्यमिक विद्यालयमा पढ्थेँ। मलाई अक्षर सिकाउने, मलाई यहाँसम्म पुर्याउनका लागि माडी माविको पनि ठुलो योगदान छ। त्यहाँ देवकुमारी कार्की भन्ने एकजना म्याडम हुनुहुन्थ्यो। अझै पनि उहाँप्रति यति धेरै श्रद्धा छ कि मेरो साहित्यिक जीवनको पहिलो खुड्किला नै उहाँ हो। उहाँले 4 कक्षामा पढ्ने बेलामा एउटा कविता प्रतियोगिता क्लासभित्रका विद्यार्थीहरूबिच कविता प्रतियोगिता गराउनु भएको थियो। त्यो प्रतियोगितामा मैले पनि त्यतिखेर मेरो चितवन भन्ने शीर्षकको कविता वाचन गरेको थिएँ। कस्तो थियो आज मलाई सम्झना छैन त्यो कविता, तर पनि त्यो क्लासमा ती विद्यार्थीहरूको माझमा म प्रथम भएको थिएँ। उहाँले यति धेरै हौसला दिनुभयो, यति धेरै उत्प्रेरणा दिनुभयो, के सिकाउनु भयो, यसरी जानुपर्छ भनेर गाइड गर्नुभयो र आज म यो ठाउँमा छु। मेरो कविताको यात्राको सुरुवात नै मेरो चितवन भन्ने कविताबाट सुरु भएको र
त्यो मेरो चितवनमा ठ्याक्कै तपाईँले ती शब्दहरू कसरी बुनिएका थिए, लेखिएका थिए, या तपाईँले वाचन कसरी गर्नुभएको थियो, या प्रथम भएँ भन्दै गर्दाखेरि कसरी भएँ भन्ने पनि तपाईँलाई याद नहोला, तर के कुराहरू अथवा मेरो चितवन भनिसकेपछि चितवनको विशेषता आदि इत्यादि यिनै विषयप्रति समर्पित थिए ती शब्द, के थियो त्यो भित्र अहिले केही याद आउँछ यहाँलाई?
मलाई केही छिटपुट यादहरू मात्रै छ। खास सायद मैले त्यो बेलामा मैले लेखेका कुराहरू पुरै त सम्झन नसकुला, तर चितवनको यो पर्यटन, यो पर्यावरण, यो सुन्दरतासँग र विशेष त चितवनलाई लेख्दै गर्दाखेरि पनि माडीका केही पर्यटकीय भूभागहरू, माडीका सम्पन्नताहरू, सम्भावनाहरूको विषयमा अलि लेखेको थिएँ। सोमेश्वर, गोद्दग अनि वैकुण्ठ ऐतिहासिक धरोहरहरू हुन्, महत्त्वका ठाउँहरू हुन्, तिनीहरूको विषयमा लेखेको थिएँ।
जुन ऐतिहासिक महत्त्व बोकेका।
आज पनि कहिलेकाहीँ भेट हुँदाखेरि देवकुमारी म्याडमले त्यो विषय मलाई सुनाउनुहुन्छ, मलाई पनि एकदम गर्व लाग्छ, खुसी लाग्छ। यो आज कार्यक्रमको यो समयबाट म देवकुमारी म्याडमप्रति मेरो श्रद्धा प्रकट गर्न चाहन्छु।
साहित्य लेखनको त्यो सुरुवात हुँदै गर्दा त्यो यात्रा आज जुन स्थानसम्म आइपुगेको छ, त्यो यात्राको पहिलो खुड्किलो या यात्राको सुरुवात अथवा त्यो माध्यम देवकुमारी म्याम या त्यो सुरुवात चार कक्षामा पढ्दाखेरिको त्यो खुड्किलोबाट सुरु भयो। त्यो कविता त हामी यति बेला तपाईँलाई याद छैन, कुनै अर्को एउटा कविता सुनौ।
ठिक छ, यतिखेर मलाई निकै नै मनपर्ने एउटा कविता छ मैले लेखेको, मेरा बा र पुरानो कोट शीर्षकको। म यो कविता सुनाउन चाहन्छु। मेरा बा पुरानै कोटमा पनि नयाँ मुस्कुराउँछन्, मेरा बा पुरानै कोटमा पनि नयाँ मुस्कुराउँछन्। त्यो कोट ठ्याक्कै बा जस्तै छ, बाको झरेको कपाल र कोटमा नअडिएको रङ मित लगाइदिए हुन्छ। सपनाहरू खुम्चिएर चाउरी परेका बाका गाला र च्यातिएर सिलाउँदा सिलाउँदा मुजा परेको बुढो कोट जुम्ल्या ठान्दा हुन्छ। उद्रिएको कोट र उधारा सपनाहरू, टुटेका टाँक र जोड्न नसकिएका खुसीहरू, नमिल्दो सिलाइ र नमिलेका जिन्दगीका लयहरू पर्यायवाची हुन् बाका, जहाँ घामपानी भोग्दा भोग्दा कोट कोट जस्तो छैन, जहाँ जिन्दगी भोग्दा भोग्दा बा बा जस्ता छैनन्। वास्तवमा कोट बकवास भएको छ, बा दास भएका छन्। त्यो चुइने कोट जिन्दगी हो बाको, जहाँबाट हर दिन घाम चुइएर सकिन्छ, जहाँबाट हर रात जुन चुइएर सकिन्छ। तर बाले कहिल्यै चुहाएनन् आशाका लहरहरू, सपनाका श्रृङ्खलाहरू र प्रश्नवाचक भविष्यहरू। तर बाले कहिल्यै चुहाएनन् आशाका लहरहरू, सपनाका श्रृङ्खलाहरू र प्रश्नवाचक भविष्यहरू। तिमी पत्याउ नपत्याउ बा थोत्रिएका हुन् मृत्यु बाँच्दा बाँच्दा, र त्योभन्दा बढी कोट थोत्रिएको हो, जिन्दगीसँग मर्दा मर्दा। बालाई थाहा छ त्यो कोट मात्रै होइन, बालाई थाहा छ त्यो कोट मात्रै होइन, दुःख हो जिन्दगीको, पराजय हो लक्ष्यको, असफलता हो प्राप्तिको, जहाँ पसिना भन्दा बढी मृत सपनाहरू गनाउँछन्, मैलको टाटो भन्दा बढी दुःखका दागहरू देखिन्छ, उद्रिएका धागाहरू भन्दा बढी बिग्रिएको विगत दर्शिन्छ। तर पनि मेरा बा, तर पनि मेरा बा त्यही थोत्रो गरुङ्गो पुरानो कोटलाई बेजोड प्रेम गरिरहन्छन्, जहाँ सिँगै जिन्दगी उनले यसरी उनेका छन् कि कोटलाई एकपटक छाम्दा बा हजार पटक भेटिन्छ। र त मेरा बा पुरानै कोटमा पनि नयाँ मुस्कुराइरहन्छन्। र म सोध्छु त्यो पुरानो कोटको भारी मैले बोकेर बाका लागि एउटा छुट्टै नयाँ कोट मैले सिलाइदिए, मेरा बाले झन् कति प्रेमले लगाउँदा हुन्। नयाँ कोटभित्रबाट मेरा बा झन् कति नयाँ मुस्कुराउँदा हुन्। नयाँ कोटभित्रबाट मेरा बा झन् कति नयाँ मुस्कुराउँदा हुन्,
नयाँ कोटभित्रबाट झन् मेरा बा झन् कति नयाँ मुस्कुराउँदा हुन्।
मुस्कुराउँदा हुन्।
नयाँ भनेको चाहिँ त्यो तरिका हो।
नयाँ भनेको जिम्मेवारी हो। बाले हामीलाई हुर्काउनका लागि अहिलेसम्म जुन जिम्मेवारी बोके, हामी पनि कुनै कोणमा पुगेर बालाई बा तपाईँ अब आराम गर्नुहोस्, अब हाम्रो पालो भन्न सक्ने छोरा छिट्टै भइदिए भन्ने एउटा कल्पनामा लेखिएको कविता थियो, अपेक्षामा लेखिएको कविता थियो।
अपेक्षा, यो अपेक्षाकृत अथवा अपेक्षामा लेखिएको यो एउटा कविता कहिलेकाहीँ कविता भन्दा बित्तिकै त्यो कर्म या मर्म या त्यो विभिन्न समाज विभिन्न विषयहरू त्यहाँनिर समेटिएका हुन्छन्। तपाईँले लेख्ने यो कवितामा कहीँ कतै व्यक्तिगत जीवनसँग मेल खाने या त्यो समाजप्रति इङ्गित गर्दै लेखिएको या कल्पनामा डुबेर त कहिलेकाहीँ वास्तविक शब्दहरू पनि उन्न मन लाग्छ। कसरी उनिन्छन् ती शब्दहरू अनि प्रस्तुत गर्दाखेरि अझ बेसी आनन्द आउँछ।
मैले कार्यक्रमको पहिलो कविता नै मेरा बा र पुरानो कोट वाचन गर्नुको छुट्टै अर्थ छ। कतै न कतै यो कविता मेरो जिन्दगीसँग एकदम नजिक जोडिएको कविता हो। मैले मेरा बालाई जुन रूपमा स्पर्श गरेँ, जुन रूपमा स्पर्श गर्न पाएँ, त्यो नै छुट्टै आनन्द हो। प्राय कविताहरू आमाका कविताहरू धेरै लेखिन्छन्। आमाको कविता लेख्न केही हदसम्म सहज छ, तर बाको कविता लेख्नु एउटा सगरमाथा, सिँगै सगरमाथा बोक्नुभन्दा बढी भारी कुरा हो, त्यति अप्ठ्यारो कुरा हो। किनभने इमोसनली पनि हामी आमाहरूसित बढी अट्याच हुन्छौँ। बा हेर्दै बा जस्ता हुन्छन्, भनेको त्यति धेरै जिम्मेवारी भरिएका हुन्छन्।
अपवादमा केही बाहरू अलिक बढी नजिक हुने पनि हुन्छ।
त्यो अपवादको कुरा हो, होइन?
अपवादमा
बाहरू इमोसनली नजिक हुँदैनन् भने होइन, तर आमालाई चिन्न, आमालाई लेख्न र आमासित कन्फेस गर्न जति सहज हुन्छ, बा एउटा जिम्मेवारीले भरिएका बा, एउटा सपनाहरू बोकेर हार्दै हार्दै जित्न खोजेका बासँग हामीले आफ्ना अनुभूतिहरू कन्फेस गर्न त निकै गाह्रो कुरा हो।
सजिलो छ। भित्र पीडा भए पनि पीडा लुकाएर मुस्कुराइरहने बा, या कहिलेकाहीँ त्यो रोदनको एकातिरको पाटो आँखामा चाहिँ त्यो नदेखिए जस्तो थकानको महसुस भए तापनि त्यसलाई चाहिँ बाहिरी प्रस्फुटित नगरे जस्तो या अन्य धेरै यो सृजनामा छन्।
मुस्कुराइरहन्छन् बा।
जस्तो तपाईँले यो कविता कहिले लेख्नुभयो?
यो कविता आजभन्दा 3 वर्ष अगाडि मैले लेखेको थिएँ।
3 वर्ष। जुन बेलामा तपाईँ अध्ययनमै बैतडीमै हुनुहुन्थ्यो।
अध्ययनमा बैतडीमा थिएँ। हो,
बैतडी कुन लेभलमा पढ्दाखेरि हुनुहुन्थ्यो?
म ब्याचलर लेभल BSc मैले बैतडीबाट कम्प्लिट गरेको हुँ। म सायद त्यतिखेर तेस्रो सेमेस्टरमा पढ्दै थिएँ बैतडी।
समय याद छ कुन समयमा, कति बेला, अथवा केही त्यस्तो याद अथवा केही त्यस्तो विगत सम्झिएर?
सायद पिताको मुख हेर्ने दिन सायद त्यसैको सेरोफेरोमा होला भन्ने लाग्छ।
जस्तो साहित्य या साहित्यका विभिन्न विधाहरू हुँदै आउँदै गर्दाखेरि कविता होस्, गजल होस्, मुक्तक होस्, हाइकु या थुङ्गा या त्यसका विभिन्न पाटोहरूलाई फरक फरक तरिकाबाट विश्लेषण, व्याख्या या त्यसको विमर्श गर्ने गरिन्छ। तपाईँलाई चाहिँ के लाग्छ कि तपाईँ बेसी गरी कविता नै लेख्ने भएको हिसाबले पनि कविता कविले सिर्जना गर्ने या त्यो सर्जकले सिर्जना गर्ने कविता के हो?
विशेष त कवितालाई हेर्ने दृष्टिकोण सबैको आफ्नो हुनसक्छ, मेरो चाहिँ थोरै फरक छ। कवितामा कविताको एउटा तत्त्व, कविता त हुनैपर्छ, त्यो फरक पाटो हो। त्यो सँगसँगै विचार पनि हुनुपर्छ। कमसेकम एउटा कुनै कविता पढिसकेपछि धेरै त नभनौँ, 2-4 मिनट 5-10 मिनट मथिङ्गल हल्लिने खालको हुनुपर्छ। यस्तो रहेछ है, के हो त यो, कमसेकम एकपटक त वाचन गरिएको कविताप्रति मान्छेले सोचोस्।
त्यसले एउटा विचार दियोस्, कमसेकम मस्तिष्क हल्लाइदियोस्, त्यो खालको कविता हुनुपर्छ। र मेरो सधैँ प्रयत्न त्यस्तै खालका कविताहरू लेख्ने प्रयत्न हो। म लेख्न सिक्दैछु, सिक्ने क्रममै छु, त्यस्तै लेखौँ भन्ने चाहन्छु।
त्यसमा चाहिँ
कतिपय मेरा कविता पनि कविता छन् छैनन् आफ्नो ठाउँमा छ, तर एउटा पूर्ण कविता लेख्ने दिशातिर अगाडि बढ्ने एउटा निरन्तर सिलसिला जारी नै रहन्छ।
त्यतातिर पनि प्रवेश गर्न लाग्यो। कहिले त्यो कवि या त्यो सर्जक या त्यो स्रष्टाको कर्म, कहिले मर्म, अझ विशेष गरी भन्ने हो या बुझ्ने हो भने समाज, विज्ञान, अर्थशास्त्र या आदि इत्यादि त्यसमा समेटिनु पर्ने हो। तर तपाईँले गर्ने यो सिर्जना कार्यक्रमको सुरुवातमै हामीले जुन तपाईँले वाचन गर्नुभयो, श्रोताहरूलाई सुनायो, उहाँहरूले सुन्नुभयो, यसप्रति इङ्गित भएका सिर्जना या कविताहरू या समग्रमा सिर्जनाहरू निकै कम भयो जस्तो पाइन्छ, त्यो लाग्छ तपाईँलाई?
हो, किनभने प्रेमका कविताहरू लेख्न सजिलो छ, घृणाका कविताहरू लेख्न सजिलो छ। प्रेम भन्नाले नितान्त एउटा पुरुष र महिलाबीच हुने प्रेमका कवितालाई इङ्गित गर्न खोजेको हुँ। ती कविताहरू लेख्न सजिलो छ। घृणाका कविताहरू तपाईँले जे लेखिदिए पनि एउटा घृणा फैलाउनको लागि सजिलो छ, तर जिम्मेवारीका कविताहरू लेख्न गाह्रो छ। एउटा विचारबाट निर्देशित भएर समाज परिवर्तनका लागि सहायक हुने कविताहरू लेख्न गाह्रो कुरा हो। त्यो हिसाबले गर्दाखेरि कविताहरू लेखिन्छन्, नलेखिने होइन। बाका विषयमा पनि थुप्रै कविताहरू लेखिएका छन्। केही कविताहरू मलाई पनि एकदम धेरै प्रिय लाग्छन्, तर अहिलेको ट्रेन्ड चाहिँ त्योभन्दा बिल्कुलै विपरीत दिशातिर अलि बढी
उन्मुख भयो जस्तो।
उन्मुख भए जस्तो लाग्छ मलाई चाहिँ। कमसेकम मेरो इन्ट्रेस्टको विषय, मेरो रुचिको विषय चाहिँ एउटा दायराभित्र बसेर जिम्मेवारी बोधका साथ कविता लेखौँ भन्ने नै हो।
अब हामीले कुरा गरेको त्यो जुन बाटोतिर उन्मुख भइरहेको छ साहित्य या साहित्यका विभिन्न विधाहरू लेखनका हिसाबले सामाजिक सञ्जालहरूमा पनि विभिन्न सिर्जनाहरू पोस्ट भयो जस्तो लाग्छ। यद्यपि ती कविता भए या भएन या मुक्तक भए या भएन या गजल लेखिरहँदा त्यो स्वयं त्यो सर्जकलाई नै गजल भनेको के हो थाहा छ या छैन, या पुराना र नयाँ पुस्ताहरूबीच पनि त्यो लेखनको अथवा त्यसमा प्रस्तुत गरिने अथवा समेटिने विषयहरू अथवा चाहिँ कतिपय अवस्थामा मुक्तक 4 लाइन या 6 लाइन या 5 लाइन या कति लाइनको हुन्छ भनेर पनि त्यो अलमलताको विषय अझै पनि छ। तर हामी त्यतातिर प्रवेश नगरौँ। मैले यहाँलाई भन्न खोजेको जुन बाटोतिर अहिलेको नयाँ पुस्ता या भनौँ सृजनाको त्यो बाटो अन्य अथवा भनौँ अर्कैतिर उन्मुख भइरहेको छ, त्यो बाटोभन्दा त्यो धारभन्दा जुन हुनुपर्ने हो एक किसिमको मौलिक जस्तो पनि तपाईँले अघि वाचन गर्नुभयो जस्तो त्यो बाटोतर्फ उन्मुख अर्को एउटा कविता सुनौँ भनेर मन लाग्यो।
एउटा अर्को कविता छ, मैले अघि भर्खरै प्रेमको कुरा उल्लेख गरेँ। प्रेमको विषयलाई पनि फरक ढङ्गबाट व्याख्या गर्न सकिन्छ है भनेर मलाई लागेको, मैले बुझेको प्रेम हो, तर त्यसको अभिव्यक्ति फरक हुनसक्छ,
विषय चाहिँ प्रेम हो, प्रस्तुत गरिने अथवा अभिव्यक्तिको माध्यम भन्दा पनि त्यो तरिका चाहिँ
विषय तरिका फरक हुनसक्छ। एउटा कविताको शीर्षक छ, आँखाले किन प्रेम गर्छ। बैंस ओभरलोडेड ओठ, प्रेम छल्किरहने आँखा, डिम्पल बसाइदिने गाला, छैन केही उसँग। बैंस ओभरलोडेड ओठ, प्रेम छल्काइरहने आँखा, डिम्पल बसाइदिने गाला, छैन केही उसँग, तैपनि ऊ मेरी मिस वर्ल्ड हो, किनकि म उसलाई प्रेम गर्छु। बिछट्टै मिलेको बदन, लयात्मक लचकदार हिँडाई, सुनिरहँ झैँ मिठो बोली, छैन कति उसँग, तैपनि ऊ मेरो आधा जिन्दगी हो, किनकि म उसलाई प्रेम गर्छु। हुनसक्छ सुन्दरताको परिभाषामा नअटाउलान् जिम्मेवारीले भरिएका ओठ, सपनाहरूले रङ्गिएका आँखा अनि उज्यालो पर्खिरहेका गाला, र सायदै समेटिएलान् त्यागले भरिएको शरीर, लक्ष्यतिर लम्किएको हिँडाई अनि भरोसायोग्य बोली। त्यसैले त ऊ कुरूप कुरूप र कुरूप मात्र छे दुनियाँको नजरमा। त्यसैले त ऊ कुरूप कुरूप र कुरूप मात्र छे दुनियाँको नजरमा, किनकि सुन्दरताको मामलामा दुनियाँ आफै कुरूप छ। कुरूप नै सही, ऊ मेरी सुन्दरता हो, किनकि म उसलाई प्रेम गर्छु। जुन दिन सुन्दरता मनबाट फुत्त निस्किएर टाँसियो ओठ र आँखामा र छरियो निर्लज्ज निर्लज्ज भई घाँटीको बाटो हुँदै उठेका दबेका छातीहरूमा र अनवरत फैलिरह्यो शरीरका कुना कुनातिर, ठिक त्यही दिन सुन्दरताले सुसाइड गर्यो। ठिक त्यही दिन सुन्दरताले सुसाइड गर्यो हरेक मनहरूबाट। नपत्याए मलाई जवाफ देऊ, आँखाले किन प्रेम गर्छ? नपत्याए मलाई जवाफ देऊ, आँखाले किन प्रेम गर्छ?
नपत्याए जवाफ देऊ,
मलाई जवाफ देऊ, आँखाले किन प्रेम गर्छ?
आँखाले किन प्रेम गर्छ। कतिपय सृजनाहरू तपाईँले अघि भनेको तरिका भन्नेतर्फ चाहिँ मलाई बडो मजा लाग्यो कि हामी जे सृजना गरिरहेका हुन्छौँ त कतिपय अवस्थामा त दोहोरी नै खेल्ने भन्ने चलन पनि छ।
त्यो कति आवश्यक या कति अनावश्यक या त्यो दोहोरी खेलिने विधा कविता या मुक्तक या गजल हो या होइन भन्ने पाटो पनि एकातिर होला, त्यतातिर हामी बहस गर्न चाहँदैनौँ। तर पनि त्यसमा चाहिँ त्यो गहिराई, त्यो मर्म कुन ढङ्गबाट प्रस्तुत हुन सक्दछ दोहोरी खेल्दै गर्दा भन्ने अर्कोतिरको पाटो हुन सक्छ। अनि प्रेम भन्दा बित्तिकै जुन एउटा बुझाइ छ त्योभन्दा एउटा फरक बुझाइबाट सिर्जनाहरू लेखिँदै गर्दाखेरि अनुभवका हिसाबले अथवा सर्जकका हिसाबले त्यो सिर्जनाबाट प्राप्त गरिने सन्तुष्टि कस्तो हुँदो रहेछ?
यसको आफ्नो विश्लेषण हुँदो रहेछ। कतिलाई लाग्दो हो मासमा सिटी बज्ने खालका, पर्र ताली बज्ने खालका कविताहरू लेखौँ, मासले हाई हाई गरोस्, नाम लियोस्, फेसबुकका स्टाटसहरू बनुन्, कोटेसनहरू बनुन्, त्यो आफ्नो पाटो छ। तर मुख्य कुरा आत्मसन्तुष्टि हो। मैले मेरो आफ्नो धरातलमा, मेरो आफ्नो एथिक्समा बसेर लेखिरहने कविताहरू भोलि कुनै समयमा ती कविताहरूले मलाई नगिजाओस्। जीवन गतिशील छ, हरेक समय विचारहरू परिवर्तन भइरहेका हुन्छन्। आज लेख्ने एउटा कुनै कुतर्कले, कुनै एउटा कुकविताले भोलि जिन्दगीको कुनै समयमा गएर गिजाउनु नपरोस्। म के चाहन्छु भने मैले आजदेखिको सत्य, मैले आज जुन सत्यलाई मानेर हिँडिरहेको छु, कमसेकम त्यो सत्यलाई न्याय गर्नुपर्छ, होइन? प्रेम मेरो बुझाइमा के हो, मैले त्यो लेख्ने हो। मैले मलाई न्याय गरेर लेख्न सकेँ भने मात्रै त्यो कविता बन्न सक्छ। मैले अरूका लागि, अरू कसैलाई खुसी बनाउनका लागि, अरू कसैलाई ताली बजाइदिने वातावरण बनाउनका लागि कविता लेखेँ भने सायद त्यो कविता नबन्न सक्छ।
तर यो समय अनि यो समय या यो यहाँभित्रका जो पुस्ता, अघि यहाँले भने जस्तै मासमा ताली बज्ने अनि अरू कसैले सामाजिक सञ्जालहरूमा पोस्ट गर्ने, वाह वाही पाउने, अथवा त्यसको एक किसिमको त्यतातिर फेरि कति अघि यहाँले कुकविता भनिरहँदा कतिपय साथीहरूलाई चाहिँ फेरि त्यसको बुझाइ अलिक फरक लाग्ला या नराम्रो लाग्ला या तितो लाग्ला त्यतातिर पनि।
अनि कुकविता मैले यसरी भन्न खोजेको हुँ कि कविता आफैमा एक ठाउँमा छ, तर कविता ताली बजाउनका लागि लेख्ने एउटा होडबाजी चलिरहँदाखेरि त लेखिएका अक्षरहरू कविता नबन्न सक्छन्, त्यो अर्थमा मात्रै।
तर मैले यहाँनिर प्रसङ्ग जोड्न खोजेको जुन एउटा ट्रेन्ड अथवा जुन एउटा प्रवृत्ति छ नेपाली समाजमा, अघि यहाँले भने जस्तै त्यही ताली बज्ने खालका सिर्जनाहरू गर्न पुराना पुस्ताहरू जो निकै गजबका सिर्जनाहरू गर्नुहुन्थ्यो, तर आजकलको यो समयमा एडजस्ट हुनुपर्छ भन्ने हिसाबबाट पनि ती सिर्जनाहरू गरिएका पाइन्छन्। त्यो आवश्यक लाग्छ या लाग्दैन? कि गरिएका सिर्जनाहरू त त्यत्तिकै वजनदार हुन्छन् ताकि त्यो 1000जनाले सुनोस् या 5जनाले सुनोस्, 1000जनाले ताली मात्रै बजाउने भन्दा 5जनाले सुनेर मनबाटै वाह वाहै भन्यो भने पनि बढी सन्तुष्टि मिल्ला नि। तर हामी 100 हजारको पछि लागिरहेका छौँ भन्ने लाग्छ या लाग्दैन?
अनि त्यो सत्य हो त्यो कुरा। केही पुराना सर्जकहरू जसलाई हामी श्रद्धा गर्छौँ, प्रेम गर्छौँ, उहाँहरूबाटै हामी प्रभावित भएर यो फिल्डमा आयौँ। उहाँहरूका केही कविताहरू पनि यतातिर छन्। मैले उहाँहरूले लेखेका कविताहरू कविता भए भएनन् भनेर मैले अहिले मूल्याङ्कन गर्ने ठाउँमा अथवा त्यो वाद विवाद तर्क वितर्कमा म जान चाहन्न। मेरो आफ्नो धारणा यति मात्रै हो, कविता लेख्न सबैलाई आफ्नो तरिका लेख्न स्वतन्त्रता छ, तर मैले लेख्ने कविता चाहिँ यो धारको हो। म यसरी लेख्छु, सायद यो ट्रेन्ड अरूसित मिल्ला नमिल्ला, होइन, कतिले यसलाई कविता भन्नु होला, कविता नभन्नु होला, आफ्नो ठाउँमा छ। तर कमसेकम हरेक कवितामा आफ्नोपन हुनुपर्छ। मैले रबिनजीले जसरी कविता लेख्न सम्भव छैन, रबिनजीले मैले जसरी कविता लेख्न सम्भव नहोला। मैले बुझेको सत्य यति
शैली या तरिका या प्रस्तुत गरिने त्यो कला या त्यो जुन कलम चलाउने क्षमताका हिसाबले फरक फरक पर्न सक्छ, अथवा चाहिँ आकर्षणका हिसाबले पनि अथवा सन्तुष्टिका हिसाबले पनि कसलाई के शब्दहरू उनेर माला त सबैले बनाउँछन्, तर कुन माला कसलाई कस्तो मनपर्छ या पर्दैन भन्ने कुरा त लगाउनेलाई या हेर्नेलाई फरक हुन सक्छ नि।
हो, होइन?
हेर्ने भनेको चाहिँ सुन्ने, लगाउने भनेको चाहिँ सिर्जना गर्ने।
अवश्य पनि दुइटै समूह छ अहिले समाजमा। एउटा समूह छ जो प्रेमका कविताहरू, होइन, आकर्षणका कविताहरू मात्र सुनिरहन चाहन्छ। म त के समस्या देख्छु भने हाम्रा पुराना अग्रजहरूमा पनि एक खालको बाध्यता छ, टिक्नुपर्ने छ। टिक्ने यो हिसाबले कि समयको आवश्यकताको हिसाबले।
पुरानो कलाकारहरूले टिकटकमा भिडियो बनाए जस्तो होइन?
अहिले त्यो ट्रेन्डतिर जाँदै हुनुहुन्छ, किनभने उहाँहरू पनि अहिलेको समयसँगै बगिराख्न चाहनुहुन्छ, नबिर्सियोस् भन्न चाहनुहुन्छ, होइन? तर कालान्तरमा यो समुदायले, यो समूहले सम्झने भनेको उहाँहरूका शब्दहरू हुन्, त्यसका ओजनहरूलाई हो, होइन? थुप्रै अहिले हामीले वाह भनेका कविताहरू 2-4 वर्षमा बिलाएर जान सक्छन्, कति दमदार भनेका गीतहरू 2-4 वर्षपछि हाम्रो स्मरणमा रहँदैन। तर आज पनि हामी नारायण गोपाललाई सम्झिरहन्छौँ, होइन?
सायद मैले भन्न खोजेको कुरा यहीँ छ।
विश्रामभन्दा अगाडि मैले सुरुवातमै यो प्रसङ्ग जोड्न खोजिरहेको थिएँ, तर कुराकानीको क्रम अघि बढ्दै गर्दा कतिपय कुराहरू बिर्सन्छ, बिर्सनुमा पनि कहिलेकाहीँ मजा हुन्छ, त्यो पाटो छुट्टै छ। तपाईँको नाम अनाम किरण, यो अनाम भन्ने शब्द चाहिँ किरण हुनसक्छ, किरण पछाडि यहाँको थर हुनसक्छ, तर त्योभन्दा अगाडि अनाम यहाँले राख्नु भएको हुनसक्छ। अनाम भन्ने बित्तिकै नाम नभएको भन्ने अर्थ होइन, योभन्दा अर्को कुनै अर्थ छ यसको, अथवा मलाई यसबारे अलिक बुझ्न मन लाग्यो?
हो, अनामको अर्थ नाम नभएकै भन्ने हुन्छ, तर यसको प्रसङ्ग कसरी जोडिन्छ भने मेरो खास नाम किरण पौडेल, वास्तविक नाम किरण पौडेल नै एक खालले मलाई मनपर्ने नाम थियो। तर एउटा समयमा पुगिसकेपछि साहित्यमा जब हामी अगाडि बढ्दै थियौँ, केही लेख्दै थियौँ, त्यतिखेर एउटा ट्रेन्ड के थियो भने उपनामहरू राख्ने खालको ट्रेन्ड थियो। अनि त्यो रहर, त्यो हुटुटी, त्यो बालापन कतै न कतै ममा पनि थियो, देखिन्थ्यो पनि। के नाम राख्ने होला त भन्ने थियो। अनि म केही समय काठमाडौँमा पनि बसेको पढेको कारणले गर्दाखेरि सुरुमा अनि म अनामनगरमा बस्थेँ, अनि त्यो नामबाट क्लिक भइरहेको थियो। अनि पछि एक दिन म समाचार हेर्दै थिएँ, विराटनगरतिर अनाम मण्डली भन्ने एउटा नाट्य समूह छ, त्यो कुराले क्लिक गर्यो। अनि मलाई अनाम भन्ने शब्द चाहिँ वास्तवमा युनिक लाग्ने, अनि अनाम निकनेम राख्दाखेरि एउटा अप्सन यो पनि हुनसक्छ है भन्ने लाग्थ्यो। त्यही 4-5 कक्षातिर पढ्दाको कुरा हो त्यतिखेर।
तपाईँ
अनि तर केही समयपछि 6-7 जब म पढ्दै थिएँ त्यतिखेर अब किरण पौडेल अनाम राख्दा कस्तो होला, के होला भन्ने खालको साथीहरूले पनि हो तैँले त राम्रो लेख्छस् भनेर अलि जोस्याइदिने त्यो स्थिति थियो। अनि निकनेम राख्ने पर्दाखेरि चाहिँ के राख्ने, अब ट्रेन्ड चाहिँ किरण पौडेल अनाम राख्ने जस्तो पछाडिपट्टि झुन्डाउने जस्तो थियो, अगाडि किन नगर्ने भनेर अनाम किरण राखेँ।
फरकपन।
यसमा चाहिँ अर्को अर्थ के थियो भने सानैदेखि मेरो विज्ञानमा रुचि, किरण भनेको रेडिएसन, रेहरू, लाखौँ करोडौँ प्रकारका रेहरू, रेडिएसनहरू हाम्रो पृथ्वीमा आइपुग्छ। कतिलाई हामीले छुट्याउन सकेका छौँ, एक्सरे, गामा रे आदि इत्यादि थुप्रो छन्। कतिलाई हामी नामाकरण गर्न सकेका छौँ, कि अझै पनि नामाकरण गर्न बाँकी छ, थुप्रो हामीले पत्ता लगाउन बाँकी छ। त्यस्तै मध्ये म पनि कोही एक हुँ जसको नामाकरण हुन बाँकी छ, जसले आफ्नो आइडेन्टिटी खोज्न बाँकी छ, जसले आफ्नो आइडेन्टिटी बनाउन बाँकी छ। त्यो मध्ये म पनि एउटा यस्तो किरण हुँ जसको अहिलेसम्म नाम छैन भन्ने हिसाबले अनि अनाम किरण राखेको।
अहिलेसम्म नाम छैन।
म चाहन्छु कोही आओस् र नाम दियोस्।
त्यसको विश्लेषण फेरि अलिक गहिराइमै पुगेर हुनसक्छ, त्यतातिर लाग्यो भनेदेखि तपाईँको कविता सुन्न पाइँदैन, त्यसैले म त्यतातिर प्रवेश गर्न चाहन्न।
तपाईँले सोचेको विषयतिर नजाउँ।
तपाईँ प्रगतिशील लेखक सङ्घ चितवनको सहसचिव सँगै मन्थन चितवनको सचिव हुनुहुन्छ। यो फेरि साहित्यिक सङ्घ संस्थाहरूको पनि यसकै बारेमा मात्रै विश्लेषण गर्यो भने पनि कैयौँ घन्टा बहस गर्न सकिने एकातिरको पाटो छ। यसको मजा विभिन्न साहित्यिक कार्यक्रमहरूमा सहभागिता अथवा चाहिँ त्यहाँ गएर भाषण गर्दै गर्दाखेरि अथवा कहीँ कतै सङ्घ संस्थाको विकृति देखिने जस्तो पाटो, यी दुवै विषयलाई सँगै राखेर विश्लेषण गर्दा छोटोमा।
मेरो फरक अनुभव छ यसमा। म चितवनका प्राय साहित्यिक कार्यक्रमहरूको एउटा दर्शक र श्रोता मात्रै हुँ। नितान्त म अन्तिम लहरमा गएर बस्छु, कार्यक्रमभरि सुन्छु, केही कुराहरू आफूलाई लागेका कुराहरू आएर टिपोट गर्छु, प्राय म सुनिरहन्छु एउटा श्रोताको रूपमा। केही त्यस्ता कार्यक्रमहरू छन् जहाँ मलाई आवश्यक लागेको ठाउँमा र उहाँहरूले स्पेस दिएको ठाउँमा केही सीमित कार्यक्रमहरू छन्, म ती कार्यक्रम गरेर आफ्ना रचनाहरू पनि राख्छु। चितवनमा साहित्यिक जमघटका बिचमा पनि हुने अनेक तिता मिठा कुराहरूको बिचमा म छैन, त्यो मैले महसुस गर्न पाएको छैन। किनभने म एउटा असल श्रोता बन्ने उद्देश्यमा छु। म चाहन्छु पहिला श्रोता बनिसकेपछि बल्ल राम्रो एउटा चाहिँ लेखक बन्न सकिएला। त्यस कारणले गर्दा चितवनमा भएका विभिन्न सङ्घ संस्थाहरूप्रति, उहाँहरूले गरिरहने कामप्रति मेरो सम्मान नै छ, म प्रेम नै गर्छु। त्यो विषयमा सायद अहिले कमेन्ट नगर्दा नै राम्रो होला।
कतिपय अवस्थामा सङ्घ संस्थाहरूले विभिन्न स्रष्टाहरूलाई सम्मान गर्ने चलन छ, यो एकदमै राम्रो परम्परा पनि हो। तर कतिपय अवस्थामा चाहिँ एउटा सङ्घ संस्थाको समिति कार्य समितिभित्र भएको अथवा त्यहाँको पदाधिकारी कोही एउटालाई अथवा त्यहाँको स्रष्टालाई सम्मान गर्यो भनेदेखि फेरि ऋण तिरे जस्तो भोलि अर्को कुनै संस्थाले त्यसलाई ऋण तिर्नुपर्ने जस्तो प्रवृत्ति नेपाली समाजमा हाबी हुँदै गइराखेको छ। ल है, आज त तेरो पालो सकियो, मेरो पालो कहिले भनेर कुरेर बस्ने जस्तो। साँच्ची म गलत भन्दैछु?
हो, चितवनमा पनि छ त्यो ट्रेन्ड। चितवनमा, काठमाडौँमा अथवा चाहिँ साहित्यिक फाँट जहाँ छ, मैले तँलाई बोलाएँ, तैँले मलाई बोलाउनुपर्छ, हेरे मैले तेरो लागि गरिदिएको छु, मेरो पालो कहिले भन्ने ट्रेन्ड छ। तर मैले बुझेको चाहिँ एउटा असल लेखकले मलाई सम्मान गरिदिनुहोस् भन्दै जाँदैन। यदि ऊ
मलाई त धेरै तपाईँ आफै पनि सङ्घ संस्थामा हुनुहुन्छ, अन्य धेरै यति बेला हामीलाई सुनिराख्नु भएको छ। यस कार्यक्रमपछि युट्युबमा पनि केही साथीहरूले हेर्नुहोला। सामाजिक सञ्जालमा केही परिचित साथीहरू, यो फेरि साहित्यको मात्र नभइकन अन्य विभिन्न सङ्घ संस्थाले सम्मान गर्नेहरू कसरी सम्मान भएको अथवा सम्मानित भएको छ भन्ने कुरा थाहा पाउँदाखेरि फलानु सङ्घ संस्थाले मलाई सम्मान गर्यो धन्यवाद भनेर त्यो सामाजिक सञ्जालमा अपलोड गर्दै गर्दा त्यो हेर्दै गर्दाखेरि त्यो कस्तो अनुभवहरू मनमा आउँछन् या त्यो व्यक्तिप्रति, त्यो पात्रप्रति, चाहे सम्मानित हुने पात्र या सम्मान गर्ने प्रवृत्तिहरूप्रति कस्ता खालका मानसपटलमा शब्दहरू उब्जिन्छन् मेरा भन्नेतर्फ जस्तै म लाग्न चाहन्न, तर पनि यहाँले केही बुझिसक्नु भएको छ।
यस्तो पनि हो, म चाहिँ के चाहन्छु भने थुप्रै पुरस्कारले हामी स्रष्टाहरूलाई सम्मान गर्छौँ। नेपाली साहित्यलाई यहाँसम्म ल्याइपुर्याउनका लागि उहाँहरूको ठुलो भूमिका छ, त्यो भूमिकाप्रति सम्मान गर्नुपर्छ। तर अब चाहिँ केमा सचेत हुनुपर्छ भने कुनै सङ्घ संस्थाले सम्मान गर्न खोजिरहेको छ, चाहिरहेको छ भने कमसेकम त्यो संस्थाको नियत के हो, त्यसको पछाडिको रहस्य के हो, त्यो बुझ्न आवश्यक छ। सम्मान गर्यो भन्दैमा जुनसुकै सङ्घ संस्थाको सम्मान लिने प्रवृत्तिबाट अब हामी बच्नुपर्छ, सजग रहनुपर्छ। कतै प्रयोग हुने स्थिति बन्न सक्छ, होइन, अनेक कुराहरू छन्। सँगसँगै अब चाहिँ सम्मान दिने सङ्घ संस्थाहरूले पनि यो यो विषय कारणले गर्दा सम्मान दिएको भनेर खुलाइदिन आवश्यक छ। एउटा रहस्यमा राखेर, सस्पेन्समा राखेर किन सम्मान भयो त भन्ने कुरा न स्रष्टालाई थाहा छ न दिने मान्छे त्यस विषयमा क्लियर छ। त्यसै सम्मान गरेको सायद अर्थ नरहन सक्छ।
यो सम्मानको कुरा मात्र नभइकन यति बेला हामीलाई हेर्ने सुन्ने सबै साथीहरूलाई म यो पनि आग्रह गर्दछु। हुन त म कुनै आग्रह गर्नका लागि त्यो तहमा पुगेको मान्छे हुँ या होइन मलाई त्यो थाहा छैन, तर कतिपय अवस्थामा कुनै एउटा मञ्चबाट कुनै एउटा कलाकारलाई यस्तो उस्तो भनेर एकदमै बढाइ चढाइ गर्ने प्रवृत्ति पनि जुन नेपाली समाजमा हाबी हुँदै गइरहेको छ उसको क्षमताभन्दा बेसी
रचना बोल्ने हो, अरू बोल्नु पर्दैन।
होइन। अनि उसले भोलि चाहिँ मञ्चमा गएर आफ्नो प्रस्तुति दिँदै गर्दा म विभिन्न कार्यक्रमहरूमा कार्यक्रम सञ्चालन गर्न जाँदै गर्दा मलाई चाहिँ यो भनेर बोलाउनुहोस् है, उसको नाम बोलाउने, उसको सृजना अथवा उसले के गर्छ त्यो भन्ने हो भने उसको प्रस्तुति पछाडि अनि त्यो उद्घोषकले, त्यो कार्यक्रम प्रस्तोताले कति बोल्नुपर्छ भन्ने कुरा त उसले त्यहाँ छाडेर जाने हो, त्यसपछि त ऊ आफैले बोल्न बाध्य हुन्छ। कतिपय अवस्थामा यो पनि देखिराखेको छ। त्यसैले हामी आफ्नो मेहनत, आफ्नो परिश्रम, आफ्नो त्यो ट्यालेन्टलाई अझ निखार दिने प्रयत्न गरौँ, ताकि कसैले राम्रो भनेकै भरमा तपाईँ राम्रो हुनुहुन्छ भन्ने तपाईँ जो सोचिरहनु भएको छ भनेदेखि त्यो तपाईँका लागि, तपाईँको व्यक्तित्व, तपाईँको भविष्यका लागि, त्यो यात्राका लागि घातक पनि बन्न सक्छ। कविता सुनौ।
हो, ठिक छ। अबको क्रममा भने मैले कमरेडको रातो किताब भन्ने शीर्षकको एउटा कविता,
यो समयका हिसाबले कहिले लेख्नुभएको?
समयको हिसाबले यो 2 वर्ष अगाडिको कविता हो।
ए 2 वर्ष हुन्छ, समय कम छ, छिटो वाचन गर्नु।
म तेस्रो वर्षमा पढ्दै थिएँ। कमरेडको रातो किताब। सहरभरि हल्ला छ कामरेडको दरबारबाट रातो किताब हरायो रे। सहरभरि हल्ला छ कामरेडको दरबारबाट रातो किताब हरायो रे। याद छैन कमरेडलाई किताब कहाँनिर थियो, कहिलेसम्म थियो, कहिलेबाट हरायो, के थियो किताबको नाम, को थियो लेखक, कस्तो थियो सार। बिर्सिसक्नुभयो कमरेडले कति समय भएको थियो किताब नसुमसुमाएको, पाना नफर्काएको, अक्षरहरू महसुस नगरेको। बस बस धुर्मुर धुर्मुर सम्झना छ, सायद किताबको गाता रातो थियो। कुनै दिन कण्ठस्थ थियो कामरेडलाई आफ्नै जिन्दगीका भोगाई जस्ता किताबका साना ठुला अक्षरहरू, उस्तै भोगाई बाँचेका मान्छेहरू जस्ता किताबका सप्ठ्यारा अप्ठ्यारा शब्दहरू, अनि राम्रोसँग स्मरण थियो सबथोक बदल्ने आँट गरे जस्ता किताबका लामा छोटा वाक्यहरू। तिनै वाक्यहरू पढेर उहाँ वाक्क हुनुभएको थियो आफूले भोगिरहेको जिन्दगीदेखि। तिनै वाक्यहरू पढेर उहाँ वाक्क हुनुभएको थियो आफूले भोगिरहेको जिन्दगीदेखि, अनि होमिनु भएको थियो एउटा महान रातो यात्रामा। हो, त्यही रातो किताब अचानक गायब भयो रे। सहरमा हल्ला छ, त्यो थोत्रो किताबलाई कामरेडले भगवानको पोस्टरको गाता हाल्नुभयो, जनैले मजाले बाँध्नुभयो र थन्काउनु भयो रे पूजा कोठामा मिस्टर राम एन्ड मिसेस सीतासँगै। हो, त्यही दिनदेखि रातो किताब नराम्ररी रिसाएको थियो रे। रातो किताबले एडजस्ट गर्न खोजिरह्यो वेद, कुरान र बाइबलहरूसँग, तर उनीहरूका सामु उसले अछुत जस्तै व्यवहार पाइरह्यो। अझ रातो किताबलाई झस्काइरह्यो पूजा घन्टीले, उकुस मुकुस बनाइरह्यो पूजा धूपले, अत्याइरह्यो दैविक मन्त्रहरूले, जिस्काइरह्यो कमरेडको टुप्पीले।
कमरेडले जतिपटक श्राद्ध गर्नुभयो किताबलाई त्यतिपटक मरे झैँ लाग्थ्यो। कमरेडले जतिपटक भाकल दिनुभयो किताबलाई त्यतिपटक गला रेटी झैँ लाग्थ्यो। वर्षौंसम्म हेरिरह्यो रातो किताबले कमरेडको नयाँ रूप, कमरेडको फेरिएको चरित्र, कमरेडको बदलिएको वर्गप्रेम, कमरेडको उठबस र खानपिन र चुपचाप हेरेर टोलाइरह्यो कमरेडको अफिमवाद। यसरी अपमानित महसुस गरेपछि कामरेडको दरबारबाट रातो किताब हराएको चर्चा छ। ए कामरेड, तपाईँले अहिले समातेको किताब के साँच्चीकै रातो किताब नै हो त? ए कामरेड, तपाईँले अहिले समातेको किताब के साँच्चीकै रातो किताब नै हो त? नढाँटी भन्नुहोस् त, कतै तपाईँको पनि रातो किताब हराएको त छैन? कतै तपाईँको पनि रातो किताब हराएको त छैन? धन्यवाद।
कतै तपाईँको पनि रातो किताब हराएको त छैन। यो सिर्जनाप्रति बहस अथवा भनौँ कुरा गर्ने समय अलिक कम छ। नयाँ पुस्ताहरूको साहित्य रचना गर्ने प्रवृत्ति या उनीहरू अहिले विभिन्न सामाजिक सञ्जालहरूमा पनि देखिन्छन्। मैले अघि पनि भने कि आफैले के सिर्जना गरिरहेको छु भन्ने पनि उनीहरूलाई थाहा छैन कतिपयलाई, तर पनि उनीहरूले नाम चाहिँ दिइरहनु भएको हुन्छ कविता। हुन त त्यसका फेरि स्वतन्त्रता भन्ने कुरा पनि छ त्यहाँनिर, तर पनि मुक्तक भनिसकेपछि, गजल भनिसकेपछि त्यसका केही नियमहरू पनि छन्। त्यो नियमको ज्ञान बिना पनि लेखिरहेका सिर्जनाहरू पाउँछ। त्यो तपाईँ एउटा युवा पात्र, प्रतिनिधि पात्र पनि जो 4 कक्षा पढ्दादेखि सिर्जनाका हिसाबले पुरानो, अर्को कुनै एउटा नयाँ अग्रज पुस्ताभन्दा त्यसपछि अहिले जो नयाँ सिर्जना गर्दै हुनुहुन्छ त्यसलाई मान्ने हो भनेदेखि, चारवटा पुस्तालाई मान्ने हो भनेदेखि तपाईँ दोस्रो तेस्रो पुस्ता भनौँ न, कस्तो लाग्छ? छोटकरीमा, समय एकदमै कम छ।
विशेष त मैले जे लेख्छु त्योप्रति मलाई गर्व छ र मैले अघि तपाईँले उठाउनु भएको विषय नयाँ अब आउने भाइ बहिनीहरूलाई मैले दिने एउटै सल्लाह भनेको उहाँहरूले लेख्न खोज्नुभएको त्यो जोसप्रति म खुसी छु, तर समाजप्रति अलि बढी उत्तरदायी भएर विषयवस्तुलाई अलि बढी गहिराइमा बुझेर लेख्नुभयो भने त्यसले कुनै न कुनै एउटा राम्रो प्रतिफल दिन सक्छ।
ताली नबजुन् वा वाही नआउन्, तर पनि समाजप्रति
तर तपाईँलाई सन्तुष्ट आओस्, समाजले त्यो कविता हेरेर एकचोटि गर्वबोध गरोस्,
भलै त्यो कतिजनाले सुनोस् भन्ने कुरालाई।
त्यसले अर्थ राख्दैन। दुईजनाले सुनुन्, तर दुईजनाले आफ्नो जीवन परिवर्तन गर्नका लागि उत्प्रेरणा पाउन्, त्यति भए पुग्छ।
हस्, स्टुडियोसम्म आइदिनु भयो। अब यसपछि तपाईँ अहिले हामी कार्यक्रम सञ्चालन गरिरहँदा मङ्गलबार 9:58 भएको छ। अब तपाईँ पढाउन जाँदै हुनुहुन्छ विद्यार्थीहरूलाई, साहित्यका बारेमा पनि केही कुराहरू गर्नुहुन्छ नि होइन विद्यार्थीसँग?
जरुर म विज्ञान र गणित पढाउने भए पनि कुनै खाली समयमा अनुकूलता मिल्दा मैले आफूले जानेको बुझेको कुरा विद्यार्थीलाई दिने प्रयास जरुर रहन्छ।
हस्, स्टुडियोसम्म आइदिनु भयो, कुराकानी गरिदिनु भयो, यहाँको कविता सुन्न पायौँ, खुसी लाग्यो। यहाँलाई धन्यवाद भन्दै यहाँको साहित्यिक सफल सहज यात्राका लागि धेरै धेरै शुभकामना।
धन्यवाद रबिनजी।